नमस्कार, जय शम्भु। आज म तपाईहरुलाई यो संसारमा धेरै प्राणीहरू छन्, जसमध्ये मानिस मात्रै एउटा प्राणी हो जुन कहिले अघाउँदैन। संसारमा अरू प्राणीहरू आनन्दित छन्, मस्त छन्, खुसी छन्। मानव जाति भने कहिल्यै सुखी नहुने, कहिल्यै खुसी नहुने। भैँसीले खाना खायो भने आनन्दसँग पोखरीमा अथवा आफ्नो गोठमा आनन्दसँग बसेको हुन्छ। गाई बाख्राहरू, भेडाहरू, कुनै पनि पशुपक्षीहरू, चराहरू आफ्नो भोजन ग्रहण गरिसकेपछि आनन्दसँग बसेका हुन्छन्। तर मानिस मात्रै एउटा यस्तो प्राणी हो जसलाई पुगेको हुँदैन। एकजना मानव एकजना व्यक्तिलाई भोकै एउटा कोठामा राख्नुहुन्छ भने 4 दिनसम्म, र त्यति बेला भगवान प्रकट हुनुभयो भने मानौ भगवानसँग उसको एउटै चाहना हुन्छ, भगवान मलाई भोजन गरिदिनुहोस्, अरू केही चाहिँदैन, मलाई पेट भर्ने चिज भए पुग्छ। त्यही मानिसलाई, सबै चिज पुगेको मान्छेलाई, अघाएको मानिसलाई यदि भगवान प्रकट हुनुभयो भने उसले हजारौं चिजका चाहनाहरू, इच्छाहरू व्यक्त गर्छ। त्यसैले म भन्छु, मानिस सधैँ भोको रहन्छ, मानिस कहिल्यै अघाउँदैन। संसारमा जति पनि रोग, दरिद्रता, समस्या आएका छन्, महत्त्वपूर्ण कुरा यो हो, मानिस अशान्ति भएकै कारणले, दुखी भएकै कारणले। मान्नुहोस्, तपाईसँग गाउँमा सानो झुप्रो थियो, त्यो झुप्रोलाई बेचेर अलिकति पैसा जोडेर अर्को ठुलो घर बनाउनु भयो, अर्को ठाउँमा जग्गा किन्नुभयो भने तपाई केही मात्रामा क्षणिक समयको लागि खुसी हुनुहुन्छ, तर तपाईको चाहना यति तीव्र गतिमा जान्छ, तपाईलाई अलि ठुलो सहरमा ठुलो घरको चाहना हुन्छ। त्यहाँ गएर फेरि अर्को घर बनाउनु भयो भने तपाईलाई घडेरी चाहिन्छ, घडेरी पनि बनाउनु भयो भने तपाईलाई मोटरसाइकल चाहिन्छ, मोटरसाइकल पनि भयो भने तपाईलाई कारको चाहना हुन्छ, कार पनि पुग्यो भने तपाईलाई हेलिकप्टरको चाहना हुन्छ, त्यो पनि भयो भने त्यो सहरभन्दा ठुलो सहर। गाउँमा मानव, गाउँमा बस्ने मान्छेले गाउँको सदरमुकामको सहरमा बस्ने चाहना गर्छन्, सहरमा बस्ने मान्छेले सदरमुकाम होइन काठमाडौँ रोज्ने गर्दछन्, काठमाडौँतिरका बासिन्दाहरूले अमेरिका, क्यानाडा, इजरायल जस्ता ठुला देशहरू रोज्ने गर्दछन्। मैले भन्न खोजेको, मान्छे कहिले पनि अघाउँदैन। समय कटिरहेको छ, समय कटिरहेको छ थाहा हुँदैन, समय कटिरहेको छ थाहा हुँदैन। मान्छे दुखी छ, पीडित छ, समस्या छ। समस्या कसैले दिएर होइन, आफै छ। मान्नुहोस्, एकजना लेबरले सारा दिन लेबर काम गरेर 500 रुपियाँ कमाउँछ भने त्यसैमा उसले आफ्नो जहान परिवार सबैलाई खानपानदेखि लिएर घर भाडादेखि लिएर सबै कुरा एडजस्ट गरेको हुन्छ।
तर त्यो मान्छे धेरै खुसी देखेको छु मैले। त्यही मान्छेको तुलनामा त्यही मान्छेलाई काम गराउने ठेकदार महिनामा 4-5 लाख कमाउँछ। त्यही ठेकदार त्यो लेबरलाई जसले कमाउँछ 4-5 लाख 6-7 लाख अझै धेरै पनि कमाउँछ, तर बिल्कुल खुसी छैन। उसलाई एउटा घरको ठेक्काले पुगेको छैन, 4-5वटा घरका ठेक्काहरू चाहिएका छन्। प्रत्येक पटक धेरै कमाउन परिरहेको छ, तडपिरहेको छ मान्छे। अधिक चाहना, अनावश्यक चाहना का कारणले गर्दा मानिसलाई अत्यन्तै समस्या परिरहेको देखेको छु मैले। त्यसै कारणले गर्दा मैले भन्छु, तपाईहरुसँग जे छ त्यसैमा खुसी रहनुहोस्, जे छ त्यसैमा खुसी रहन सिक्नुहोस्। यो नै जीवन जिउने कला हो। जे छैन त्यसको पछि लागेर तडपिनुहुन्छ भने, जे छैन त्यसको पछि लागेर तडपिनु भनेको तपाईको जीवन बर्बाद पार्नु हो। मानौ तपाई महिनामा 10,000 कमाउनुहुन्छ, तपाईको साथीले महिनामा 1.5 लाख कमाउँछ। तपाई सोच्दै हुनुहुन्छ कि मेरो भाग्य कस्तो फुटेको हो, मेरो साथीले 1.5 लाख कमाउँदा म 10,000मा काम गर्नु परेको छ। त्यो साथीले सोच्दैछ उसको अर्को साथीले महिनामा 3 लाख कमाउँदैछ, उसले सोच्दैछ कि मेरो कस्तो भाग्य फुटेको हो, अर्को साथीले त 3 लाख कमाइरहेको छ। तपाई जस्तै अर्को साथी पनि छ जो खाली बसिरहेको छ, उसले सोचिरहेको छ मैले केही पनि कमाएन, कमसेकम मेरो साथीले 10,000 त कमाएको छ। मैले भन्न खोजेको खाली रहनु कमजोरी पक्ष हो। जसले 10,000 कमाइरहेको छ त्यो व्यक्ति खुसी हुनुपर्छ। खाली रहने मान्छे पनि आफ्नो स्वकर्म, आफ्नो घरको कार्यहरू गर्न सक्छ। 10,000 कमाउने मान्छे आफूमा जे जति छ त्यसैमा सन्तुष्टि र खुसी हुन, हाँस्न सिक्नुपर्छ। 1.5 लाख कमाउने मान्छे पनि, 3 लाख कमाउने मान्छे पनि, 10,000 कमाउने मान्छे पनि, खाली बस्ने मान्छे पनि जे छ त्यसैमा रमाउन सिक्यो। जति कमाइ छ, जति आफूसँग छ त्यतिमा रमाउन सिक्यो, खुसी हुन सिक्यो भने बुझ्नुहोस् कि उसको जिन्दगी आनन्दमय छ, उसको जिन्दगी सुखमय छ। तर हामीलाई पुग्दैन, हामी धेरैको चाहना राखिरहेका हुन्छौँ, जे छ त्यसमा खुसी हुन जान्दैनौँ। त्यो भनेको हाम्रो स्वास्थ्य बिगार्ने कुरा हो, दिमाग बिगार्ने कुरा हो, मस्तिष्क बिगार्ने कुरा हो, पेट खराब गर्ने कुरा हो। टेन्सनले मान्छेलाई ग्यास्ट्रिक गराउँछ, टेन्सनले मान्छेलाई डिप्रेसन गराउँछ। टेन्सन, फ्रस्ट्रेसन, डिप्रेसन मेडिकल भाषामा भन्दा मान्छे टेन्सन लिएरै सबै समस्याको जरो हो। रोगको लक्षण भनेको टेन्सनबाट सुरु हुन्छ। अहिले संसारमा जति पनि रोगीहरू देखेको छु मैले, टेन्सनका कारणले हुने रोगीहरू लगभग 50% छन् भन्दा हुन्छ। त्यो पनि अनावश्यक रूपमा लिएका टेन्सनहरूका कारणले गर्दा मानिसले जीवन बर्बाद पारिरहेको छ। मैले तपाईहरूलाई के सल्लाह दिन खोजेको हो भने जति छ, जे छ त्यसैमा रमाउनुहोस्, त्यो तपाईको लागि ठुलो उपलब्धि हुनेछ। मैले यति भनिराख्दा तपाई अगाडि बढ्न चाहनुहुन्छ भने अगाडि बढ्नुहोस्, तर अगाडि कुनै पनि मान्छे ठुलो बन्नको लागि, धनी बन्नको लागि, विद्वान बन्नको लागि सबैभन्दा पहिलो कुरा टाइम म्यानेजमेन्ट चाहिन्छ। प्रत्येक समयलाई व्यवस्थापन गरेर बिहानदेखि बेलुकासम्म दिनको व्यवस्थापन, मैले कति बजे उठ्ने र के गर्ने, कति बजे के गर्ने, हप्ताको म्यानेजमेन्ट, एक हप्तामा मैले के काम सकिसक्नु पर्ने हुन्छ, एक महिनामा के गर्नुपर्ने हुन्छ, एक वर्षमा के गर्नुपर्ने हुन्छ, 5 वर्षमा के गर्नुपर्ने हुन्छ, यसरी उसले मेहनत गरेर गयो भने पढ्ने विद्यार्थी पढाइमा सक्सेस हुन्छ, व्यापार गर्ने मान्छे व्यापारमा सक्सेस हुन्छ। जुन कार्यमा लागेको छ त्यो व्यक्ति बढी सफलता हुन्छ। तर जे गर्दै हुनुहुन्छ त्यसमा खुसी रहन चाहिँ सिक्नुपर्छ। चाहे व्यापार गरिराख्दा तपाईलाई व्यापारमा घाटा भए पनि त्यसमा खुसी रहन सिक्नुभयो भने तपाईको सुखी जिन्दगी हो। तपाईलाई घाटा लाग्यो भनेर अर्को व्यापारीले ल्याएर मसँग धेरै व्यापार भएको छ, आज तेरो कम व्यापार भएको छ भनेर थपिदिनेवाला छैन। त्यसै कारणले गर्दा तपाईसँग जे छ त्यसैमा खुसी रहनुहोस्। यही सन्देश दिएर म आजको सानो भिडियो तपाई समक्ष अन्त्य गर्न चाहन्छु। कस्तो लाग्छ मेरो युट्युब च्यानल? तपाईहरुलाई मन पर्यो भने लाइक, कमेन्ट र सेयर, सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।